मलाई त्यो शिक्षकहरू बाघ जस्तै लाग्थ्यो। वास्तवमा हँस्यौलीमा चाहिँ के भन्छ भने त्यो भन्ने र हँस्यौली सुन्ने ती दुइटैले त्यो चिनेको परिस्थिति र चिनेको पात्र भयो भने मात्रै हाँस्छ, नभए हाँसिँदैन। त्यसैले त्यसपछि विद्यार्थीहरूलाई पढाउँदाखेरि वास्तवमा हँसाएर पढाउनुपर्छ।
हो।
खित्कौलीको खित्कौली।
यो अब धेरैवटा पात्रहरूको बारेमा चर्चा छ पुस्तकहरूमा। जस्तो जनकलाल शर्मा केटाकेटी बुढाबुढीसँग उस्तै भएर कुरा गर्न सिपालु थिए अरे। जनकलाल शर्माले भिक्षुलाई भने अरे, यो भवानी भिक्षुको कुरा जस्तो लाग्छ, तिम्रो बिहे नगरे राजदूत बन्न नसक्ने कुरो चलेको छ अरे भनेर त्यो भनिदिएछ।
हो,
राणा शासनकालका जर्नेललाई पण्डित छविलाल पोखरेलले दिएको एउटा जवाफ पनि एकदम रोचक जवाफ रहेछ। बाहुनले गोलबडा खान नहुने कुरो शास्त्रमा कहीँ लेखेको छ र?
छ र? अँ,
टीका प्रसाद ओस्ती गुरु हँसाई हँसाई कक्षा रमाइलो बनाएर पढाउनुहुन्थ्यो।
उम्,
अब यो मैले हजुरको एकजना शिष्य डाक्टर वीरेन्द्र पुडासैनीलाई पनि मैले सोधेँ, उहाँले के भन्नुभयो भने यो आदरणीय गुरुदेवबाट मैले लिएको भने मसँग त्यो हनुमानको जस्तो एकदम लुकेको यो सिप रहेछ, क्षमता रहेछ मेरो, विद्यार्थीलाई पढाउने, हँसाई हँसाई पढाउने, त्यो रमाइलो गर्ने, र म चाहिँ विद्यार्थीलाई दिनुपर्ने काँक्रो र दिँदो रहेछु फर्सी अथवा लौको, त्यो काँक्रो पनि माधव सरले चाहिँ सिँगै दिने होइन, उहाँले चाहिँ त्यो काँक्रोलाई काटेर त्यसपछि त्यसको टुक्रा टुक्रा बनाएर त्यसमा अझ चाहिँ नि त्यो खोर्सानी नुन
उम्, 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 उम्,
साँधेर
राखेर साँधेर दिनुहुन्छ। त्यो भएपछि एकचोटिमा कति विद्यार्थीले लिन्छ भन्ने कुरा अड्कलेर दिनुहुन्छ, त्यो पनि हँसाई हँसाई। भनेपछि यो एउटा प्रश्न के हो भने यो कुन साधनाको बल हो यो चाहिँ खासमा यो पात्रहरू अब किताबमा आए र अब हजुरको पनि त्यो चाहिँ नि त्यो चरित्र, त्यो सद्गुण चाहिँ नि त्यो देखिन्छ, त्यो विद्यार्थीहरूमा सरेको देखिन्छ। भनेपछि यो साधना के हो, यो तपस्या के हो?
राम्रो के भने मैले जबसम्म टीकाप्रसाद गुरु को कक्षामा म विद्यार्थी भएर बसिनँ तबसम्म मलाई त्यो शिक्षकहरू बाघ जस्तै लाग्थ्यो।
उम्,
त्यो डरलाग्दा हुन्थे। डरलाग्दा हुनु चाहिँ त्यो शिक्षकले डरलाग्दो हुनु, हातमा छडी बोक्नु, उसले को आफ्नो त्यो अनिवार्य होला जस्तो लाग्थ्यो।
उम्,
त्यो टीकाप्रसाद गुरुको कक्षामा बस्दाखेरि उहाँ त पुरै कक्षाभरि हँसाइ हँसाइ पढाउनुहुन्थ्यो, कुनै कक्षा नरमाइलो हुँदैन थियो।
उम्,
र हँसाएर पढाउँदाखेरि त बुझ्थ्यो पनि विद्यार्थीले, त त्यसैले त्यो गम्भीर भएर पढाउनु त बुझ्दैन थियो।
उम्,
त्यो उहाँको त्यो प्रभाव मलाई परेर त्यसपछि विद्यार्थीहरूलाई पढाउँदाखेरि वास्तवमा हँसाएर पढाउनुपर्छ भन्ने मैले यो प्रेरणा टीकाप्रसाद गुरुबाट पाएको।
हो। अब अर्को गुरुको पनि कुरा छ यहाँ, यो देवलाल सरको। देवलाल सरले कविता पाठ गर्दा धराने श्रोताहरू हुरुक्क हुने गरी हाँसेको देखेर रामशरण दर्नालले हजुरलाई सोधेछ, कवितामा हाँस्नुपर्ने कुरो त म केही देख्दिनँ, किन मान्छेहरू यसरी हाँसेका?
अँ, अँ, उम्, उम्, उम्,
भनेपछि दर्नालको प्रश्न सुनेर मैले पनि हाँसो थाम्न सकिनँ र यो हाँसोले मलाई आजसम्म पनि कुती कुती लागेको छ, होइन?
अँ, अँ,
र भनेर यसरी भनियो। अब यहाँ एउटा प्रसङ्ग के हो भने एकजना इबी व्हाइट भन्ने एकजना पश्चिमा अध्येताले के भनेका छन् भने चुटकिलाको व्याख्या गर्नु भनेको चाहिँ भ्यागुताको शल्यक्रिया गर्नु जस्तै हो। यस कार्यमा धेरै कमको चासो हुन्छ भ्यागुताको शल्यक्रियामा र यो प्रक्रियामा भ्यागुतो मर्छ।
उम्, मर्छ।
भनेपछि यो चुटकिलाको बौद्धिक विश्लेषण गर्ने कुरा जुन छ यो चाहिँ जस्तो यसलाई यसरी जोडौँ, श्रोताहरू किन हाँसे देवलाल सरको कवितामा, दर्नालले किन सोधे, होइन, र हजुर किन हाँस्नुभयो?
उम्, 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 उम्,
के यो हँस्यौली भनेको चाहिँ नि विभेदकारी विषय हो त?
उम्।
यो कसैलाई हँसाउन सक्ने कसैलाई हँसाउन नसक्ने, र यो किन यो शल्यक्रिया गर्नुपर्ने कुरा कसरी
एउटै कुराले,
राम्रो।
जोडिन्छ?
एउटै कुराले।
वास्तवमा के हो भने यो हँस्यौली भने संस्कृतिसँग जन्य कुरो हुन्छ र त्यो हँस्यौलीमा चाहिँ के भने त्यो चिज जेलाई विषय बनाएर हाँसिन्छ त्यसमा त्यो सुन्ने र भन्ने ती दुइटैलाई त्यस विषयमा ज्ञान छ।
अँ, अँ, अँ,
उसको स्वभाव दुइटैले जानेको कुरो छ भने ऊ हाँस्छ श्रोता।
अँ, अँ, हाँस्छ।
दुइटैले जानिया कुरो छैन भने म थुप्रै त्यो बिबिसीमा भनेका हँस्यौलीहरू बुझ्दिनँ, किनभने भाषिक क्षमता भनेर भाषा विज्ञानमा के भनेको छ भने हँस्यौली बुझ्न सक्ने क्षमता चाहिँ सबभन्दा उच्चतम भाषिक क्षमता हो।
अच्छा।
अब मेरो चाहिँ के हो भने त्यो अङ्ग्रेजीमा भनेका हँस्यौलीहरू म बुझ्दिनँ, कति त हिन्दीका हँस्यौली पनि बुझ्दिनँ, किनभने उहाँका कुनै राजनीतिक हुन्छन्, कुन राजनीतिक नेतालाई हानि हुन्छ त्यो मेरो सामान्य ज्ञानमा नभएको कुरो भएको हुनाले कतिपय। त्यसैले वास्तवमा हँस्यौलीमा चाहिँ के भन्छ भने त्यो भन्ने र हँस्यौली सुन्ने ती दुइटैले त्यो चिनेको परिस्थिति र चिनेको पात्र भयो भने मात्रै हाँस्छ, नभए हाँसिँदैन। त्यसैले देवलाल सर कक्षामा उहाँ पढाउनुहुन्थ्यो, उहाँलाई सबै पाठ घोकेकै हुनुपर्ने, अनि घोकेकै हुनुपर्ने उहाँले विद्यार्थीलाई कुट्नुहुन्थ्यो पनि। अनि कुट्दाखेरि त्यो हातले यसरी कुट्नुहुन्थ्यो, हल्ला त्यो आवाज चाहिँ थुप्रै आउँथ्यो, दुख्न चाहिँ दुख्दैन थियो। र उहाँको कुटाइ खाएपछि विद्यार्थी हाँस्थ्यो, त्यो खाइराखेको बेला। अनि त्यस्तो उहाँको थियो। अनि त्यसरी देवलाल सर त एकदम सिधा मान्छे हुनुहुन्थ्यो। अनि उहाँ सिधा भएको हुनाले उहाँको लाई बनाएर विद्यार्थीहरू चाहिँ उहाँलाई मूर्ख बनाएर विद्यार्थीहरू हाँस्थे र उहाँसँग जिस्किन्थे, के थिए, कुटाइ खाए पनि आनन्द मनाउँदो रहेछ। त्यस्तै खालको उहाँको। अब त्यसैले देवलाल सरकारले कविता सुनाउँदाखेरि एकपल्ट त्यो सत्य हरिश्चन्द्र नाटक उहाँले उहाँ विश्वामित्र हुनुभएको थियो अरे। अनि विश्वामित्र भएको एकदम मञ्चमा आएर विश्वामित्रले आफ्नो अभिनय गरेर सुनाइराखेका बेलामा त्यो विश्वामित्रको चाहिँ एकातिरको जुङ्गा चाहिँ भुइँमा खस्यो अरे। एक त देवलाल सर विश्वामित्र भएर आउनुभयो भने विद्यार्थीहरूको त उहाँको जुनलाई चिन्नेहरू त त्यसै त्यो विश्वामित्र देखेर हाँस्यो, देवलाल सर देखेर त्यो हाँसी हाँसी भयो।
देखेर हाँस्यो।
तीमाथि जुङ्गा खस्यो एउटा, हाँसो झन् थपियो। तर देवलाल सरलाई अनि पछाडिबाट पर्दाबाट सर तपाईँको जुङ्गो खस्यो भनेर भन, देवलाल सरले सुन्नु भएन, आफ्नो त्यो कुराकानी अगाडि बढाइ गर्नु।
आफ्नो
अनि त्यो बढाएपछि चाहिँ अनि के भने बाहिरै आएर तपाईँको जुङ्गा खस्यो भने हतार जुङ्गा टिपेर हिँड्नुभयो अरे भनेपछि त यस्तै अनेक पृष्ठभूमिले थाहा पाइराखे हामीहरू चाहिँ देवलाल सरले अब कविता भनिया बेला देवलाल सरलाई कक्षामा चिनिया विद्यार्थीहरू थिए। र त्यो एकपल्ट कृष्णप्रसाद श्रेष्ठ बिएले त्यो स्नातकहरूको चुनावमा देवलाल सरलाई के भन्नु भने, सर यहाँ तपाईँले एकपल्ट पनि ढाडमा हात नपुर्याएको कुनै मान्छे छ स्नातक भनेर भने देवलाल सरले यसो घुमेर हेर्नु कोही पनि छैन, त्यस्तो सरल हुनुहुन्छ माइसो गर्छ।
छ।
मेरो कान्छो भाइ डाक्टर राजेन्द्र पोखरेल ऊ के भन्थ्यो भने यो काङ्ग्रेस भनेको चाहिँ गुन्द्रुक जस्तो हो अरे, कम्युनिस्ट भन्ने चाहिँ कुराउनी जस्तो अरे। अनि त्यो काङ्ग्रेस बिग्रियो भने चाहिँ त्यो गुन्द्रुक बिग्रियो ढुँडी नै पर्यो भने पनि घाममा सुकाएर टकटकाएर त्यो झोल हाल्यो भने त्यो मौलिक स्वाद पहिलेकै स्वाद दिन्छ अरे।
दिन्छ।
अनि यता कुराउनी चाहिँ त्यो बिग्रियो भने त्यो गनाएर खाँदैन, खाल्डो खनेर पुरेपछि मात्रै ठिक हुन्छ, त्यो कहिल्यै ठिक हुँदैन भनेर भन्छ। काङ्ग्रेस र कम्युनिस्ट।
अब एउटा अब मान्छे लिफ्ट बन्दै हुन लागेको रहेछ, लिफ्टमा कतै जानुपर्ने एउटा मान्छे चाहिँ तपाईँको भित्र लिफ्टभित्र गयो अनि एकजना युवती चाहिँ अन्तिम त्यहाँ लिफ्टमा जाने व्यक्ति भनेर आइन् र उनी चाहिँ नि तिनले चाहिँ त्यो मान्छेतिर हेरेर मुसुक्क हाँसिन् र फोनमै कुरा गर्दै थिइन् उनी। उनले भनिन् फोनमै, ल अब म फोन राख्छु, लिफ्टमा एकजना अत्यन्तै बबाल सोल्टी फेला परेको छ, म एकछिन कुरा गर्छु भनेर तिमी फोन राख भनेर सियु भनेर उनले चाहिँ फोनमा भनिन्। भनेपछि त्यो मान्छे त बबाल सोल्टी फेला परेको छ, दुईजना मात्रै मान्छे छन् भनेपछि त ऊ चकित पर्यो। त्यस पछाडि चाहिँ नि अब त्यो मान्छेले केही सोध्नै नपाइकन ती युवतीले के भन्यो भने, माफ गर्नु होला बुवा, मेरो साथीले मलाई फोन गरेर हैरान पारी राख्दै राखिन, काउसो भई त्यो भएको हुनाले उसको काउसो बिसाउनलाई मैले चाहिँ नि झुट कुरा भन्नु पर्यो भनेर उनले भनिछिन्।
बोले।
अनि त्यो मान्छेले, त्यो बुढो मान्छेले उसले के मनमा भनेछ भने जिन्दगीमा आजसम्म यति इज्जतका साथ बेइज्जती भएको थिएन,
इज्जतका साथ।
बेइज्जती भएको थिएन। र यो यसको निचोड के छ भने यसकारण 50 वर्ष पुगेपछि शान्त रहनुहोला र स्वस्थ रहनुहोला, लिफ्ट होइन सिँढी चढ्नु होला
राम्रो
भनेर एउटा यो चुटकिला मैले यहाँ सुनाएँ। अब यसको के छ भने यस्तै खालको लेखाइ कहिले बुढो पाकोलाई मान्छेलाई तरुनीको फोन आउँछ, कहिले हुस्सु बुढो मूर्ख सिल्ली बन्ने परिस्थिति आउँछ भनेर यो आफैलाई पनि यो बुढाहरू चाहिँ नि सिल्ली भएको मूर्ख भएको कुरा जोडेर अनि एउटा यो लाल बुजक्कड माधवप्रसाद पोखरेल त्यो शीर्षकलाई र लेखकलाई एकैचोटि पढ्ने हो भने लाल बुजक्कड माधवप्रसाद पोखरेल भनेर तपाईँको त्यो पाठकले पढ्यो भने त हाँस्छन् मान्छे होइन।
राम्रो, मैले लेखेको छु। हो हो, पढ्यो भने पाठकले पढेर त्यसबाट नै अर्थ ल्याउँछ। हो नि, हो नि,
र अब यहाँनिर प्रश्न के आयो भने मैले अलिकति जोडेँ यसलाई, यो एउटा पिटर म्याकग्र भन्ने एकजना पश्चिमी अध्येताले के भन्यो भने यो मर्यादा र उल्लङ्घन दुईटा कुरालाई मिसायो भने त्यो बिचको भाग चाहिँ मर्यादा लङ्घन हुन्छ र हास्य त्यसैमा निक्लिन्छ भनेर उनले भने। र हजुरले चाहिँ यो प्रणालीमा हास्यरस चुडामणि खनालको व्यङ्ग्य प्रविधिमा पनि भनेर दुईटा लेखमा जुन व्यङ्ग्यको बारेमा विश्लेषण गर्नुभएको छ, यस्तै कुरा आएको छ, एउटा मर्यादाको उल्लङ्घन भयो भने चाहिँ हास्य सिर्जना हुन्छ भन्ने कुरा। र अघि त्यो लाल बुजक्कड माधवप्रसाद पोखरेल भनेको जस्तो त्यो यसो पढ्दाखेरि त त्यो एकदम सही कुरा हो, तर त्यसले हाँसो सिर्जना गर्छ।
हो हो।
भनेपछि यो अलिकति हाँसो सिर्जना गर्ने
प्रविधि।
प्रविधि के हो, कुरा के हो, यसमा अलिकति।
हाम्रो दिमागले कस्तो हुन्छ भने यो चाहिँ कुनै एउटा कथानकको बीज भन्ने के हो भने कारण र परिणाम दुईटा असम्बद्ध भए पनि केही न केही कारण र परिणाममा जोडेर मात्रै हाम्रो दिमागले बुझ्छ। त्यो एकपल्ट एउटा मान्छेको, एउटी महिलाको ब्याग कसैले थुत्यो, अनि त्यसै बेला पर एउटा मान्छे बस चढ्नलाई कुदिरहेको थियो।
कुदिरहेको थियो,
प्रहरीले गएर त्यस मान्छेलाई समात्यो, मेरो ब्याग थुतो कसैले भनेपछि त त्यो बस चढ्न कुदिराखेको थियो, त्यसलाई च्यापराएर पकडो।
किन कुदिरहेछ?
त्यसैले गर्दा त के भने यी दुईटामा सम्बन्ध त्यो हाम्रो दिमागले बुझ्छ। त्यसैले दुईटा खालका परिस्थिति, जस्तो एकपल्ट नेहरू एउटा किताब पल्टाइराखेको थियो अरे, बाहिरबाट कुनै जिल्लाको नेता आयो अरे। नेता आएपछि त्यो उनको मान्छेले यहाँ फलानु नेता आएको छ भनेर नेहरूलाई भित्र सुनायो अरे। नेहरूले एउटा किताब पल्टाउँदै थिए अरे, मगर यो त गधा है भनेपछि त, अनि यो त गधा है भनेपछि त नेतालाई गधा भने अब वास्तवमा के रहेछ भने किताब पल्टाइराख्यो होला, गधाको चित्र आएको रहेछ।
भने गधाको चित्र
परिस्थितिले गर्दा व्यञ्जना चाहिँ। त्यसैले जहिले पनि के हुन्छ भने अर्थ भनेको चाहिँ अभिधा भनेको चाहिँ शब्दैले दिने अर्थ, लक्षणा भनेको चाहिँ त्यो शब्दले दिँदैन, त्यो भन्न खोजेको कुरो अर्थ के आउँछ।
दिने।
फेरि बोली हेर त भनौँ भने नबोल त कहीँ भनेको छैन, बोल हेर मात्रै भनेको छ।
भनेछ भनेछ,
तर त्यसको व्यञ्जना चाहिँ के हो, लक्षणा चाहिँ के हो भने नबोल भने हो।
नबोल भने हो,
त्यसैले कहीँ पनि नबोल भनेको छैन। यो आँप ख्याल मिठो छैन भने छैन भनिरहेको छ, तर मिठो भइरहेको छ।
मिठो
यसैले गर्दाखेरि शब्दले दिएको अर्थभन्दा नदिएको अर्थ त्यो चाहिँ हान्यो भने त्यो चाहिँ लक्षणा भन्छन्। अनि व्यञ्जना भनेको चाहिँ शब्दहरू बटुल बाटुल गर्दा जे अर्थ आउँछ, अर्थ वास्तवमा त्यो हुँदैन, अर्थ के हुन्छ। जस्तो उसको साहित्य दर्पणमा एउटा भनाइ छ, ए बाजे जुन त्यो गोदावरी छेउको कुकुरलाई ले भुक्छ भनेर तिमी समय डराउँथ्यौ, अब तिमीले डराउनु परेन, त्यो नजिकै बस्ने त्यो झाडीमा बस्ने चितुवाले त्यसलाई त्यो कुकुरलाई बेलुकै मारिदिइसक्यो, त्यसै अब जति घुमे पनि हुन्छ भनेर त्यो कसैले भन्यो भने त्यसको अर्थ घुम होइन, त्यो चाहिँ के भने पहिले त कुकुर मात्रै थियो, अब त चितुवा छ भन्ने अर्थ हुन्छ।
खाइ चितुवा।
त्यसैले यो व्यञ्जनाबाट बुझ्नु।
अब एउटा यो लगभग अन्त्यतिर आछौँ हामी। यो भारतको एक विश्वविद्यालयमा अतिथि कक्षाको निम्तो थियो, शारदा पनि साथै थिइन्। डाक्टर पुष्प शर्माले उनलाई सोधिछन् हजुरको चाहिँ पढाइ कति हो? शारदाले जवाफ दिएछन् मैले उहाँलाई PhD गराएको। र यो चाहिँ जापानिजहरूले पनि यही कुरा सोधेछन् जापानमा, र उनीहरूले चाहिँ के बुझेछन् भने यो गुरुआमाले पढाएको भनेपछि गुरुआमा चाहिँ झन् ठुलो प्राध्यापक हुनुहुँदो रहेछ भन्ने कुरा बुझेछन्, एउटा यो।
बुझेँ।
र अर्को एउटा यो धेरैवटा लेखमा यसरी म इन्जिनियर र वैज्ञानिक हुने रहर साटेर साहित्यकार बन्न पुगेँ भनेर लेखिएको छ। र यस्तै यो इन्जिनियर वैज्ञानिक हुने एउटा इच्छा चाहिँ हजुरमा एकदम तीव्र भएको त्यहाँ लेखहरूमा पढ्दाखेरि पाइन्छ। तर यो अहिलेको जुन गुरुकुल छ, हामी पनि यही गुरुकुलका उत्पादन हुन पायौँ, मलाई एकदम खुसी लागेको छ। र यो गुरुकुल, यो लोकप्रियता र यो चाहिँ नि साहित्यले चाहिँ नि सारा यो यति श्रोताहरू पाठकहरू जोडिएका छन्, यो त अर्को टाकुरो भएन र? यो त इन्जिनियर वैज्ञानिकको टाकुरो त सानो टाकुरो होइन र?
राम्रो कुरो। प्राय के भने म पब्लिक हाई स्कुलका संस्कृत गुरुको चेलो छोरो, त्यसैले हामीसँग आर्थिक अभाव हुन्थ्यो। अनि त्यसैले मैले इच्छाधीन गणित लिएको बेलामा म चाहिँ इन्जिनियर हुन्छु भनेर मैले इच्छाधीन गणित लिएको थिएँ। गणितले एसएलसी पास गरेँ। अब मोरङ क्याम्पसमा साइन्स पढ्न गएँ। जुन बेला म साइन्स पढ्थेँ मलाई फिजिक्स सबभन्दा मनपर्ने विषय थियो। अनि त्यस बेला म चाहिँ वैज्ञानिक हुन्छु भन्ने सोचेर म पढिरहेको थिएँ, तर मेरो आर्थिक अवस्थाले मैले पढ्न पाइनँ। अनि आएर अर्थशास्त्र र नेपाली लिएर एमए पास गरेँ। अनि त्यो यो किर्तिपुरमा अर्थशास्त्रमा एमए पढ्न आएँ, फेरि आर्थिक अवस्थाले दिएन र फेरि गएर धरानमा पब्लिक हाई स्कुलमा पढाउन थालेँ। अनि पढाएर त्यो प्राइभेटबाट त्यो के अरे इच्छाधीन संस्कृत लिएर एमए पास गरेँ। दुई दुई पार्ट दिन पाइन्थ्यो। त त्यसैले गर्दाखेरि म चाहिँ अब पहिले पढ्न थाल्दा अप्सनल म्याथमेटिक्स, अहिले पनि गणित मेरो सबभन्दा रमाइलो विषय। अहिले पनि कसैले हिसाब गरिरहेको देख्यो भने मलाई मेरो हात चिलाइहाल्छ। अनि त्यसैले गर्दाखेरि त्यो गणित मेरो सबभन्दा प्रिय विषय। त त्यसैले मैले चाहिँ के गरेँ भने आफ्नो आर्थिक अवस्थासँग त्यो सबै साटेँ। मेरो त्यो इन्जिनियरलाई साटेँ, वैज्ञानिकलाई साटेँ, अर्थशास्त्रीलाई साटेँ र हाई स्कुलको शिक्षक भएँ। अब शिक्षक भएँ अनि अहिले आएर निबन्धकार भएँ। त त्यसैले गर्दाखेरि यी त्यो आफ्ना चिताएका कुराहरू छोड्दै छोड्दै सम्झौता गर्दा गर्दै म वर्तमान परिस्थितिमा आइपुगेको हुँ। त्यसैले गर्दाखेरि अब अहिले हेर्दाखेरि चाहिँ के भने जुन ठाउँमा म छु त्यो ठाउँमा प्राय मानिसहरू के भन्छन् भने यो गुरुले विद्यार्थीलाई खार्यो भन्छन्, तर म त्यस्तो मान्दिनँ। मलाई यतिको बनाएको मेरा चेलाले हुन्। किनभने क्लासका त्यो प्रतिभाशाली विद्यार्थीले के प्रश्न सोध्छ भनेर अड्कल गर्न सकिँदैन।
सकिन्न।
के प्रश्न सोध्छ त्यो प्रश्नको जवाब उसलाई दिँदा ढाँट्नु नपरोस् भनेर म एउटा पत्रकार सोद्धाखेरि त धेरै कुरो जान्दछस् र पनि किन पढिरहन्छस् भन्दाखेरि मैले त्यही जवाब दिएको थिएँ, क्लासको प्रतिभाशाली विद्यार्थीले के प्रश्न सोध्छ उसलाई गलत जवाब नदिइयोस् भनेर म पढ्छु भनेर भन्दै। त्यसैले यो अहिले जुन ठाउँमा म छु, पहिले त भाइ बहिनीलाई मेरा अब पिताजीको खल्तीमा ट्युसन पढ्ने पैसा थिएन भन्ने मलाई थाहा थियो। भाइ बहिनीका किताब हेर्दै उनीहरूलाई पढाउँदै गर्दाखेरि धेरै विषय जान्ने त म भाइ बहिनीलाई आफै पढाएर भएको। अनि त्यो भएपछि पछि के भने पब्लिक हाई स्कुलमा पढाउँदाखेरि म सबै विषय पढाउँथेँ। भर्खरको 22 वर्षको मान्छे सबै विषय पढाउने त मेरो त सबै कक्षा मलाई कुनै कक्षा हप्ताको 39 पिरियड मैले पढाउनु पर्छ। त्यसले गर्दा फाइदा के हो भने सामान्य ज्ञान मेरो बढ्यो। अनि त्यो एमए पनि मैले प्राइभेट लिएँ, धरानबाट प्राइभेट थियो, संस्कृत इच्छादिन ल्याएको थिएँ, भाषा विज्ञान उहाँबाट लिएको, म पढाउने मान्छे कोही थिएन। मैले भर्ता दलिनुपर्छ सबै कुरा। 125वटा किताब पाठ्यक्रममा राखेका थिएँ, मैले त सबै पढ्नुपर्छ होला भनेर सबै पढेर आएँ। यहाँ काठमाडौँमा आएपछि त यो साँच्ची सन्धि यो समास के कसरी पढाउने भनेर सोधेको भएन। त्यो 5 नम्बरको प्रश्न सोध्छ त हामी त पढ्दैनौँ। अब त्यसरी यो चाहिँ फलानु गुरुले पढाउने हो, त्यो उहाँले त यही सोधिहाल्नुहुन्छ भनेर यहाँका त्यो मेरा जुन उसो सँगसँगै परीक्षा दिनेहरू त तिनीहरू त यति मात्रै पढ्दा हुन्छ भन्दा रहेछन्। त्यो गुरुले पढाएको त्यो नोट बनाएपछि जे लेखो सुगा लेखे पनि गुरुले पुरा नम्बर दिँदा रहेछन्। मेरो त त्यही थिएन। मैले त्यो सबै किताबहरू मसिनोसँग पढेको हुनाले मेरो सामान्य ज्ञानको आधार चाहिँ त्यो हो। म प्राइभेटली जहाँ मैले आफूले लेखेको थिएँ 125 किताब मैले नपढे भएदेखि यो आउँदैन। त्यसैले भाइ बहिनीलाई सिकाउँदा, विद्यार्थीलाई ट्युसन पढाउँदा, ट्युसन पढाउनु पर्ने बेला भयो, जे पनि त पढाउनु पर्छ। एकपल्ट इन्जिनियरिङ ड्रइङ पढाउनु पर्छ, मैले त किताब त्यो हतियार क्याम्पसको लाइब्रेरीबाट ल्याएँ, इन्जिनियरिङ ड्रइङ बनाउन सिकाएँ, लगेर विद्यार्थीलाई सिकाइदिन्थेँ। त त्यसैले गर्दाखेरि आफूले पढेर पढाउनु। अहिले नै पनि अब के भने एउटा विद्यार्थीले म यो विषयमा मलाई अब स्थान नाम, कर्णाली प्रदेशको स्थान नाममा एउटा पिएचडी गर्दैछ। अब स्थान नाममा पिएचडी गर्छ भनेर भनेपछि त मैले त जान्नु पऱ्यो नि।
सही।
स्थान नामका किताबहरू खोजेर डाउनलोड गरेर म त पढिरहेको छु।
जान्नु पर्यो नि।
त्यसैले मलाई विद्यार्थीहरूले पढाउनु र यो कारणले गर्दाखेरि यो ठाउँमा आइपुग्यो।
यो प्रतिभाशाली विद्यार्थीको कुरा हुँदै थियो। मैले चाहिँ अहिलेको कालखण्डको सबैभन्दा प्रतिभाशाली विद्यार्थी अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई टुललाई आज बिहान के सोधेँ भने माधवप्रसाद पोखरेलको, अब हामी गुरुदेवको मैले नामै लिएँ, प्राध्यापक डाक्टर माधवप्रसाद पोखरेलको लाल बुजक्कड भन्ने जुन निबन्ध छ, त्यो निबन्धमा हास्यव्यङ्ग्यका हिसाबले सबैभन्दा प्रभावकारी हरफ कुन हो भनेर मैले आर्टिफिसियल इन्टेलिजेन्सलाई सोधेँ।
हो हो।
अब उसको उत्तर थियो, डाक्टरले बिरामीलाई औँल्याएर भनेछन्, ए यो बिरामी त मरिसकेछ। त्यो सुनेर बिरामीले भनेछ, होइन डाक्टर साहेब म त अहिलेसम्म मरेको छैन, जिउँदैछु भनेपछि त्यसै बेला नर्सले च्याटिएर जवाब दिएछन्, चुप लाग,
छैन।
त्योभन्दा डाक्टर साहब
तिमीभन्दा डाक्टर साहेब धेरै जान्ने हुनुहुन्छ भनेर बिचरा बिरामी चाहिँ चुप लागेछ। यो लाल बुजक्कडको सबैभन्दा यो डिप्सिकले होइन।
राम्रो त्यो यो के दिपसिकले हो? दिपसिक
अनि मैले अब यसले किन त यो प्रभावकारी हो त भन्दा यसमा हास्य छ, बिरामी आफैले आफू मरेको छैन भन्नु हास्यास्पद हो, व्यङ्ग्य छ, यो हरफले अन्धविश्वास, अधिकारप्रतिको डर, विद्वान विद्वताको ढोङ आदिमाथि गहिरो व्यङ्ग्य गर्छ
हो नि।
गर्छ।
र प्रतीकात्मक गहिराई, डाक्टरको भुल र नर्सको वफादारी दुवैलाई पोखरेलले एउटा ठुलो सामाजिक मनोविज्ञानको रूपमा दिनुभएको छ भनेर यसले यसरी लेख्यो। अब मेरो प्रश्न के हो भने यो अहिले त अब एकदम प्रतिभाशाली विद्यार्थी आयो है, र अहिले जमाना के पनि आयो भने जब कुनै सम्प्रेषण गरिन्छ, या त्यो भाषण होस्, या त्यो यो प्रस्तुति होस्, या कुराकानी होस्, या चाहिँ कक्षामा विद्यार्थीलाई पढाएको होस्, या पण्डितजीले पुराण भन्दाखेरिको पुराण वाचन होस्, दुईटा कुरा। किनभने अहिले मान्छेसँग सुन्ने चाहिँ नै धैर्यता पनि छैन, र किनभने उसँग यति धेरै सामग्री छ होइन, उसँग त आर्टिफिसियल इन्टेलिजेन्स छ, उसले जे को पनि उत्तर दिन्छ।
धैर्य छ, सुन्दैन होइन,
भनेपछि दुईटा कुरा भयो भने चाहिँ तपाईँको सम्प्रेषण एकदमै प्रभावकारी हुन्छ भनिँदो रहेछ। एउटा चाहिँ प्री प्रोग्राम प्लट अर्थात् पूर्व निर्धारित कथावस्तु, जस्तो हजुरले त्यसमा कृष्णको कुरा, रामको कुरा, त्यस चाणक्यको कुरा, बलराम हनुमानको कुरा जति पनि जोडिएको छ त्यो मान्छेलाई पहिल्यै थाहा छ।
आफ्नो मिताको हो नि त।
हो।
त्यसमा जोडिएर आएपछि त्यो के भयो भने त्यो एकदमै प्रभावकारी भयो एउटा। दोस्रो चाहिँ विनोदप्रियता अथवा हास्य प्रधान, किनभने त्यो पनि मान्छेले संसारमा नहाँस्ने त जनावर त हाँस्छन् कुनै कुनै भनेपछि मान्छे त नहाँस्ने कुरो भयो भने त्यो भने हाँस्ने कुरा मिसियो भने त्यो हुन्छ भनेर भनिएको छ। भनेपछि यो पार्श्व चिन्तन भनिँदो रहेछ, ल्याटरल थिङ्किङ। अब यसको आधारमा अहिले चाहिँ हाम्रो स्थिति, हामीले यो कुरालाई हाम्रो विश्वविद्यालयमा अनुसन्धानमा अथवा यो कुरालाई यसरी बुझेका छौँ छैनौँ, मैले यो प्रश्न राख्न चाहेँ।
अब यो साहित्यमा उत्तराधुनिकतामा चाहिँ छ एउटा जसलाई इन्टरटेक्सुअलिटी भन्छन्, अन्तर्पाठात्मकता। भनेपछि त्यहाँ त्यसको अन्तर्पाठात्मकताको मान्यता के हो भने संसारमा कुनै चिज पनि चोखो हुँदैन। त्यसैले कुनै कुरो म भन्न लागेँ भने त्यो चाहिँ बिटुलिएको हुन्छ, त्यससँग जोडिएको अनेक टेक्स्टहरू त्यसभित्र साङ्ली परेर आउँछन्। त्यो टेक्स्ट त्यसैले एउटा कुनै टेक्स्ट आज भन्नेको टेक्स्ट यो चाहिँ म एकदम मौलिक हो, यो नयाँ म भनिरहेको छु भन्ने हुँदैन। त्यो टेक्स्टसँग साङ्ली परेर असङ्ख्य टेक्स्टहरू आउँछन्। त्यसैले एउटा कुरा टेक्स्ट बुझ्नका लागि अर्को टेक्स्ट को ज्ञान पनि सँगसँगै मिसिएर आउँछ।
अर्को।
र यो चाहिँ के भने त्यो संस्कृतमा एउटा उखान छ, ग्रन्थस्य ग्रन्थान्तरम टीका। एउटा कुरो ग्रन्थ बुझिएन भने अर्को ग्रन्थ पढ्दा यहाँ नबुझिए त्यहाँ बुझिन्छ, त्यहाँ नबुझियो फेरि अर्कोमा बुझिन्छ।
अर्कोमा बुझिन्छ।
त्यसैले ग्रन्थस्य ग्रन्थान्तरम टीका भने वास्तवमा इन्टरटेक्सुअलिटी सँग तपाईँको पार्श्व चिन्तन पनि सम्बद्ध हुन्छ, मिल्ने मिल्ने खालको छ जस्तो लाग्छ।
हितकौलीको खितकौली।